यसै हाम्रो यसै गंगाजमुना गाउँपालिका अन्तर्गतको ऐतिहासिक धर्मभूमि, कर्मभूमि, ऐतिहासिक ऋषि तपोभूमिमा आएर हामीलाई यसै प्राङ्गणमा आएर गंगाजमुना माईको भजन कीर्तन गर्न पाउँदा हामी आयोजक मण्डलसँग नारायण ए बाबु हर्षै हर्ष भो। यसो हेरी ल्याउँदाखेरि हर्षै हर्ष भो। नारायण ए हजुर कर्म भूमिमा दर्शन गर्न आयौँ हामी कर्म भूमिमा। नारायण माथि हेर्दा नमुना गंगाजमुना, माथि हेर्दा नमुना गंगाजमुना, नमुना गंगाजमुना, गंगाजमुना, माथि हेर्दा नमुना गंगाजमुना। विकास निर्माण गर्नु भयो यसो गरेर। नारायण यहाँ आए सबैजना धर्म कर्मलाई। नारायण हे राम हे राम हे।
यो बत्ती बाल्ने हेलिजन लाइट हामीभन्दा झन्डै 1000 मिटर पर, 500-700 मिटर पर त्यो भिरमा, त्यो तारे भिरमा हाम्रो लाइट जड्देर गङ्गजनको एउटा पर्यटनको विकासको सम्भावनालाई प्रचुर मात्रामा उहाँले आफ्नो क्षमता प्रस्तुत गरेर त्यहाँ राखिदिनु भएको छ। तपाईँलाई सम्मान गर्न चाहन्छौँ हामी। आयुष भाइको टिम र अन्य साथीले सुन्नुभएको छ भने ढाँटखर्कका युवा साथीहरूलाई हामी सम्मान गर्न गइरहेका छौँ। तपाईँहरूलाई स्टेजमा हामी डाक्दैछौँ। आयुष गुरुङ ढाँटखर्कको भाइको टिमलाई मैले स्टेजमा निम्ताएँ।
काम गर्नुपर्छ अनि मात्रै विकास सम्भव छ। त्यसो हुनको लागि अहिले हाम्रा स्थानीय वस्तुहरूलाई कसरी उपयोग गर्ने, कसरी त्यसबाट हामीले विकासका मूलहरू फुटाउने, हामीसँग भएका स्रोत साधन के हो, हामीले त्यसलाई पहिचान गर्ने र एउटा नयाँ तरिकाले हामीले विकासको लागि बन्ने स्थितिहरू हामीले सिर्जना गर्नुपर्छ। हामीले बनाएका भवनहरू, हामीले बनाएका बाटाहरू, हामीले बनाएका सिँढीहरू अब हिजोको जस्तै सिमेन्ट पोतेर धारा सिधै काम गरेर हामी पर्यटनको विकास गर्न सक्दैनौँ, हामी यो देशको विकास गर्न सक्दैनौँ। मैले प्राविधिक साथीहरूलाई राखेर धेरै गाउँपालिकाहरूको छलफलहरू पनि चलाएको छु। हाम्रा पक्की बाटोहरूको अवस्था कस्तो हुनुपर्छ, हाम्रा पक्की बाटोहरूको अवस्था कस्तो हुनुपर्छ, हामीले बनाउने सिँढीहरू कस्तो हुनुपर्छ, हामीले बनाउने मट्टी लेभल र सट्टलहरू कस्तो हुनका विश्वासहरू हामीसँग छ। अहिले हामीलाई लाग्ने धेरै जसो रोगहरू पानीको कारणले हुने गर्छ। अब हामी खोलाका पानीहरू, धाराका गङ्गाजमुनावासीले शुद्ध पानीहरू खानुपर्छ र कुकुर धाराको पानीलाई हामीले यदि शुद्धिकरण गरेर हामी त्यो पानीलाई चाहिँ हामीले खान प्रयोग गऱ्यौँ भनेदेखि।
त्रिपुरा सुन्दरी 5 सुनपोखरीबाट।
अनि यहाँलाई जुन यो मेलामा आउनुको आस्थाको विश्वास कारण के हो तपाईँको?
पहिलेदेखि परम्परा अनुसार यहाँ चाहिँ अब आफूले चाहिँ मेन चाहिँ यहाँ चाहिँ कुकुरले टोकेको टोक्दाखेरि मान्छेहरू आएर नुहाउने कुकुर धारा छुट्टै छ होइन। यहाँ प्रायः मान्छे त्यसको लागि पनि प्राथमिकता दिन्छन्। अनि यहाँ आफूले मनले चाहेको रोग व्याधि निको होस् भन्नको लागि मान्छेहरू आएर चाहिँ यहाँ चाहिँ बढी मात्रामा त्यसको अर्थ जुन आफूले चाहेको कुराहरू पुरा हुन्छ भने त्यो चाहिँ इच्छाले जुन मान्छे भकाल गरेको हुन्छ नि बढी मात्रामा त्यो मान्छे चाहिँ आएर
यो हाम्रो धादिङ जिल्लामा चाहिँ प्रख्यात छ यो गङ्गा जमुना।
एकदम एकदम प्रख्यात। अहिले त धादिङ जिल्ला मात्र नभइकन अहिले पनि के अरे अब धेरै जिल्लामा प्रख्यात यो।
नेपालभर यसलाई पर्यटनसँग जोड्नको लागि के गर्नु पर्ला सर?
हजुर हजुर,
नेपालभर छिराउनको लागि के गर्नु पर्ला यो?
अझ यो यसरी हाम्रो धार्मिक स्थल यस्तो भनेर बढी फैलाउनु पर्यो होइन। अब देश विदेशमा सबैलाई अहिले थाहा पनि भइसकेको छ बढी मात्रामा होइन। अब हामीले मात्रै भने चाहिँ अहिले अब मिडियाहरूले पनि बढी प्राथमिकता दिनु पर्यो,
हजुर, स्थानीय तह, प्रदेश र सरकारले, सङ्घ सरकारले के गरिदियोस् भन्ने चाहनुहुन्छ यहाँ?
अझ प्राथमिकता दिनु पर्यो, यहाँ बजेटहरू हालिदिनु पर्यो, गाडीको सुविधाहरू बनाइदिनु पर्यो, पार्किङहरूको सुविधा बनाइदिनु पर्यो, अझ यहाँ बाटोघाटोको अझ त्यसलाई प्राथमिकता दिनु पर्यो सरकारहरूले।
Thank you sir.
हस्, thank you.
Rambahadur,
कहाँबाट आउनु भएको?
Chalang, ward number 3 बाट,
कुन गाउँपालिका?
बर्धन वार्ड नम्बर 3, गङ्गाजमुना।
गङ्गा जमुना गाउँपालिका। अनि तपाईँले यहाँ यो मेलामा यहाँसम्म आइपुग्नुको लागि, दर्शन गर्न आइपुग्नुको लागि भोग्नु परेका कठिनाइहरू के के हुन्? बाटोघाटोको कठिनाइहरू भनिदिनु न, के हो?
बाटो त के कष्ट भने अब आफ्नो आफ्नो लागि हिँडेर आएको नि, आफ्नो दुख बिमार टाढो हो भनेर सुकिराख्नुहोस् भनेर।
विकास निर्माणको दृष्टिकोणले यहाँ के गर्दैछ भन्ने तपाईँको चाहनुहुन्छ? जस्तै यहाँसम्म आउने बाटोघाटोहरू, संरचनाहरू थप बनाउन पर्ने यहाँको के छ माग?
कोही बाटो त खोइ अहिले त रोड मात्रै रहेछ, अब मान्छे हिँड्ने बाटो त सही छैन।
हजुर, यहाँ आएपछि विभिन्न किसिमका रोगहरू निको हुने होइन, अनि यहाँको दर्शन गऱ्यो भने मनको इच्छा पुरा हुने भन्ने प्रचलन छ विगतदेखि नै। तपाईँलाई चाहिँ कतिको विश्वास लाग्छ यी कुराहरू?
बेसो भएर पो त आइरहेको त, बेसो भएर आइरहेको।
कुमारी श्रेष्ठ मेरो बुढाथुमबाट।
कहाँदेखि आएको? अनि तपाईँलाई चाहिँ यहाँ आउनुको खास कारण के हो?
खास कारण के अब आज पूजा गर्नलाई के हो कारण के रोग व्याध हरण होस् है, बच्चाहरू अब डाँडा पाखामा छ राम्रो होस्, सफल रहोस्, व्यथापिर हरण होस् भन्ने उद्देश्यले यहाँ गङ्गाजमुना माईमा दर्शन गर्न आएको।
तपाईँलाई विश्वास लाग्छ?
विश्वास लाग्छ लागेर
इतिहासको बारेमा थाहा छ होला गङ्गा र जमुनाको विषयमा?
अब गङ्गाजमुनाको फेदीमा बसेपछि होइन राम्रै भइरह होइन, राम्रै भइरह, सफलै भइरह, डाँडा काँडा हानिरह, छोराहरू दुई भाइ छोरा हो मेरो होइन, डाँडा काँडा हानिरह, बुढो के अरे विदेश आह राम्रै भइरह। त्यस कारणले मलाई एकदम गङ्गाजमुना माईको विश्वास लाग्छ।
Thank you. यहाँको शुभ नाम?
मेरो मातृका रिजाल, म धादिङ बेसीबाट गङ्गाजमुना गाउँपालिकाको कर्मचारी हुँ।
कहाँदेखि आउनुभयो? हजुर, यहाँ यो पालिकाको आयोजक पनि हुन्छ यो मेलाको होइन?
हजुर, म समाजसेवक पनि हुँ।
हजुर, यहाँ चाहिँ वर्षेनी यो मेला लाग्छ। भक्तजनहरूको उपस्थिति, भक्तजनको चाहिँ यहाँले प्रतिक्रिया के पाइरहनु भएको छ? जस्तै आज भेट्नुभयो होला होइन, यो आस्थासँग जोडिएको, धर्मसँग जोडिएको विषय भयो, विश्वाससँग जोडिएको, यहाँले भक्तजनको कुरा सुन्दा के पाउनु भइरहेको छ?
हजुर हजुर। होइन, यो आस्था यो 1300 वर्ष अघिदेखि के अरे चलिरहेको एउटा चाहिँ यो गङ्गाजमुना भन्ने एउटा मेला लागेको, त्यहाँनिर निरन्तर मेला लागिरहेको चाहिँ यहाँ किंवदन्ती अनुसार के अरे पाइएछ। अब यहाँको भक्तजनहरूले यहाँको चाहिँ मेलाहरू आएर गङ्गाजमुना नुहाएर गएपछि पवित्र आफ्नो मनले चिताएको कुरो पुग्छ भन्ने विश्वास, आत्मविश्वास गरेका छन्।
Thank you.
मेरो नाम चाहिँ बासु अधिकारी, म खरेबाट आएको अहिले।
अनि जस्तै पछिल्लो समय चाहिँ हाम्रो यो जति पनि यो धार्मिक क्षेत्रमा चाहिँ युवाहरूको अलिक आकर्षण चाहिँ बढिरहेको देखिन्छ अहिले चाहिँ होइन, यहाँले कसरी लिनुहुन्छ?
हजुर हजुर।
यहाँ पनि
पछिल्लो चरणमा चाहिँ म पनि खासै धेरै त होइन, अगाडि एकचोटि आएको थिएँ, त्यो जात्रामा चाहिँ आएको थिएन। तर त्यो बेला खासै यो गङ्गाजमुना जात्रा त्यति फेमस मैले सुनेको थिइनँ यहाँ इक्जाम दिन आउँदाखेरि पनि। अहिले पछिल्लो चरणमा चाहिँ जुन बेला पछिल्लो चरणमा आएपछि चाहिँ गङ्गाजमुना जात्रा भनेपछि अहिले काठमाडौँबाट नि गाडीहरू बुक गरेर आउन थालेको छ। आजै मैले एउटा दाइलाई भेटेँ काठमाडौँ, उहाँ मनोजीमा बस्नुहुन्थ्यो त्यो दाइ, उहाँबाट गाडी बुक गरेर आउनुभयो रहेछ साथीहरू मिलेर होइन।
पछिल्लो चरणमा चाहिँ सबैतिर अहिले यो सोसल मिडियाबाट नै होला सायद जहाँसम्म लाग्छ, सबैतिर युवाहरू सबैतिर अब खबर पुगेर चाहिँ अहिले आकर्षण चाहिँ एकदमै बढी भएको छ।
मेलामा त भइहाल्यो कि धार्मिक क्षेत्रमा पनि युथहरूको अलिक आकर्षण छ नि, यहाँले कसरी लिनुहुन्छ यो कुराहरूलाई चाहिँ?
धार्मिक क्षेत्रमा चाहिँ जुन यहाँको झरना, यो परोमा माथि भएको मन्दिर होइन, बनावटै छुट्टै छ, त्यही भएर नि जस्तो लाग्छ मेरो विचारमा चाहिँ।
हुन्छ, thank you sir.
हस् हस्।
मेरो नाम नेत्र प्रसाद देवकोटा। मेरो घर पुरानो घर गोर्खा, अहिले काठमाडौँ तारकेश्वर 5 लोलाङ। अनि म गुप्तेश्वर भजनको गुरु। म यहाँ यो चाहिँ हाम्रो गंगाजमुना गाउँपालिकाले आजको मेलालाई भजन भनिदिनु न भनेर बोलाइएको, निम्ता गरेको भएर म यहाँ भजन भन्नको निम्ति मेरो ग्रुप लिएर आएको हुँ। वास्तविक कुरो के भने गंगाजमुनामा आउनुको कारण के हो भन्दा गंगाजमुना शक्तिकी देवी हुन्। गंगाजमुना शक्ति छ अनि हामीले चाहिँ दैविक शक्ति भएकोले हामीलाई चाहिँ केही कष्टहरू पऱ्यो भने हामीले भाकल गरेको हुन्छौँ। त्यो भाकल चाहिँ हामी यहाँ चाहिँ बुझाउन देवी भनेर हात जोड्न, पुकारापात गर्न, देवीको पाउ पर्न, दण्डवत गर्न चाहिँ हामी यहाँ आउँछौँ। देवी कस्ती हुन्, किन शक्तिशाली छन् भने हिजोको कसरी उत्पत्ति भइन् भन्ने बारेमा देवी कस्ती, किनभने यो
ल
भयो पुग्यो।
भन्नु फेरि।
देवी शक्तिशाली किन हुन् भने यिनी यहाँ उत्पत्ति भइन्। एउटा गरिब ब्राह्मणको घरबाट जन्मिएकी दुईटा जम्लिया दिदीबहिनी खेल्दै खेल्दै जङ्गलमा पुगे। जङ्गलमा पुग्दा एउटा ओडारभित्र पसे। पस्दा बाबाआमाले खोज्दा कतै पाउन सकेनन्। अनि दिदीबहिनी छोरी हराउँदा बाबाआमालाई ठुलो पिर पर्यो। गाउँघरको धातगुहार गर्दा पनि उनीहरूले पाउन सकेनन्। त्यसपछि राति सपनामा चाहिँ बाबालाई भनिन् कि बुवा तपाईँले चिन्ता मान्न पर्दैन, हामी दिदीबहिनी सकुशल छौँ, हामी देवीको रूपमा छौँ, हामी अब यहाँ तपाईँले पूजा गरिदिनु, हामीलाई तपाईँले भेट्न सक्नुहुन्न भनेर छोरीहरू अलप त्यहीँ गुफामा अलप भए। त्यहीँ कुण्ड बन्यो। त्यहाँबाट दायाँपट्टि पूर्वपट्टि गङ्गा नदी र झरना र पश्चिमपट्टि जमुना झरना भएर झरिन्। अहिले उनीलाई चाहिँ यहाँ पूजा गर्ने प्रचलन छ। यिनी शक्तिकी देवीहरू हुन्।
जस्तै यो कुकुर धारा, त्यसपछि अन्य यहाँ कुण्डहरू छन्, यसको बारेमा थोरै भनिदिनु न।
पत्थरकुण्ड, यो पत्थरकुण्ड पनि एकदम चाहिँ तीर्थ हो। यो एकदम राम्रो ठाउँ हो। यो ठाउँमा चाहिँ पवित्र स्थल हो जहाँ चाहिँ ऋषि महर्षिहरूले जप गर्थे, ध्यान गर्थे। अनि कुकुर धारा पनि यो कुकुरकै मुखबाट निस्केको धारा छन् यहाँ। यो धारा हिजोको कालखण्डमा रेबिजका कुनै औषधिहरू थिएनन्। कुकुरले टोकेपछि आएर नुहाउनुपर्छ भन्ने प्रचलन थियो। त्यसै कारणले अहिले त सुईहरू आए, रेबिजको औषधिहरू बने जताततै। त्यति बेलाको कालखण्डमा चाहिँ कुकुरले टोकेपछि यहाँ नुहाउन आउनुपर्ने प्रचलन भएकोले मलाई पनि एकपटक कुकुरले टोक्यो, म पनि आएर यो कुकुर धारा नुहाएर गएको।
हजुर, अनि यो हाम्रो यो गङ्गाजलमा कुण्ड पनि छ नि, कुण्ड।
कुण्ड माथि छ कुण्ड।
अनि त्यसपछि झाँक्रीहरूको रौनक चाहिँ खासमा झाँक्रीहरू चाहिँ यहाँ किन आउँछन्, त्यो के झाँक्रीसँग के जोडिएको छ खासमा यो?
यो झाँक्रीहरू चाहिँ किनभने यो ठाउँ झाँक्रीहरूको वासस्थान छ। झाँक्रीहरू प्राय छाँगा छहरामा बस्न रुचाउँछन्, त्यसो भएकाले उनीहरू यहीँ हुन्छन्। अनि झाँक्रीहरूलाई खुसी बनाउनको निमित्त वर्षको एकपटक चाहिँ यही एकादशीको बेलामा झाँक्रीको सम्मानका लागि, पूजाको लागि चारैतिरबाट मान्छेहरू आएर अनि उनलाई चाहिँ झाँक्री एउटा संरक्षक नै हुन्, उनले चाहिँ रक्षा गर्छन्। त्यस भएकाले उनलाई चाहिँ रक्षा गर्नको निमित्त पूजा आजा गर्छन्, सम्झन्छन्। कार्तिक शुल्क दशमीका दिन प्रायः चाहिँ यहाँ मेला लाग्ने गर्छ। एकादशीको दिनमा हामी कुकुरधारा र यो गंगाजमुना दुइटै छाँगा हामी नुहाउँछौँ र हामीले चाहिँ जुन किसिमको हामीले उद्देश्य लिएर आउँछौँ त्यो कुरा हामी पुरा गर्छौँ। त्यसपछि हामी आफ्नो स्थानमा जान्छौँ।
हजुर, यो आस्थासँग अहिलेको पुस्तालाई कसरी जोड्ने?
अब पुस्ताले यही कुरो चाहिँ खड्किरहेको छ, किनभने अबको पुस्ताले गंगाजमुना के हो र भन्ने जस्तो सोच्ला, खैँजडी भजन के हो र भन्ला, अब यो चाहिँ तपाईँको चाहिँ घाँटु नाच के हो र भन्ला, होइन, अब त्रिपुरा सुन्दरी देवी के हो र, महादेव को हो र भन्ला। तर अब आगामी अब पुस्ताहरूले पनि यो कुरो चाहिँ सोचिराखेर गङ्गा जमुनाको कीर्तन गाउने, गङ्गा जमुनाको भाकल गर्ने, मेलामा आउने, अनि गङ्गा जमुनालाई चाहिँ स्तुति गर्ने, अनि तपाईँको कुकुर धारा नुहाउने होइन, शरीरमा भागा जाने जीवाणुहरू जान्छ भनेपछि त अब तर्साउँछ भन्ने ठाउँमा डर लाग्छ, दिन्छ भन्ने ठाउँमा आश लाग्छ। हामीलाई त आस्थाले नै आयो हामी देवीको मन्दिरमा, हामीलाई त पक्का भलो गर्ने, कुनै नि देवताले त कुभलो त गर्नुहुन्न, दैत्यले पो कुभलो गर्छ त, देवताहरू देवीहरूले त हाम्रो सबैको भलो चिताउनुहुन्छ भन्ने चाहिँ कुराले अबको पुस्ताले त्यो कुरो सोच्न पर्यो कि हिजोको बाउ बाजेले पनि हिजो त्यो यस्तो किसिमसँग उत्पत्ति भएको, यो भिरमा नत्र त्यसरी कसरी चाहिँ उत्पत्ति भयो नि त, कति शक्तिशाली होला होइन, त्यहाँ किन पूजा गर्न गएको त त्यस्तो भिरमा भन्ने कुरो चाहिँ आगामी पुस्ताहरूले चाहिँ जान्यो भने यसको संरक्षण होला, सम्वर्धन होला, भावी पुस्ताले पनि एउटा संस्कारी बन्ला, संस्कार सिक्ला, अधम नहोला भन्ने कुरो चाहिँ हाम्रो आत्माले सोच्न पर्छ।
हजुर, अन्तिममा एउटा रमाइलो गरेर बिदाई गरौँ न, एउटा भजन भनिदिनु न, एउटा छोटो छोटकरी होला।
गंगाजमुना हजुर गंगाजमुना, माथि हेर्दा नमुना गंगाजमुना, गंगाजमुना हजुर गंगाजमुना, माथि हेर्दा नमुना गंगाजमुना। हस्त धन्यवाद।
Thank you.
अनि त्यहाँबाट त्यो यहाँ भइभक्कल गरेपछि यस्तो अकाल परेको, मृत्यु परेको, यो दुख तौलित भएको रोग व्याध सबै हरण हुन्छ भन्छन्, भनिरहेछन्। त्यही विश्वासमा सबै चलिरहेछन् अहिलेसम्म। हामीले थाहा पाएको त्यही हो।
पहिलेभन्दा अहिले भिडभाड कम हुनुको कारण चाहिँ, आकर्षण कम हुनुको कारण चाहिँ के?
पहिलेभन्दा पहिला यहाँ देउता देवी छन् भन्ने पनि त्यति डोरेटो घारी फाडेर हामीले पस्नु पर्थ्यो। अहिले प्रगति हुँदै गयो, राम्रो राम्रो सबै मूर्ति मोठोहरू बन्यो अनि सबैले प्रचलित हुँदै गयो। बाहिर राष्ट्रहरूले नि थाहा पाए, यो राष्ट्रले नि पुरै थाहा पाए। नत्र यो ढाँडखर्काको सिरानमा गंगाजमुना छ अरे भन्ने एउटा पहरा छ अरे भन्थे, त्यो आएर नुहाइ धुवाइ गर्थे। बेला बेला यही भोलि पर्सि एकादशी भयो, एकादशीमा आएर नुहाइ धुवाइ गऱ्यो भने शरीरको रोग व्याध सब हरण हुन्छ, आफूले आँटेको काम सबै सिद्ध हुन्छ भन्थे। त्यही भनेअनुसार गरिरहेको हो, त्यही भइरहेको पनि छ।
पहिला योभन्दा धेरै भिडभाड हुन्थ्यो नि, हो किन? अहिले अचेल घट्नुको कारण चाहिँ के जस्तो लाग्छ तपाईँलाई?
पहिला खास भिडभाड चाहिँ कस्तो किसिमले हुन्थ्यो भन्नु होला भने रातमा हुन्थ्यो। यति बेला अब भोलि एकादशी भयो नि, यति बेला यहाँ मान्छे जम्मा हुन सक्थ्यो। अनि भोलि उज्यालो भएपछि यहाँ नुहाइ धुवाइ गरेर अनि आजापूजा गरेर अनि मान्छे घर जान्थे। अहिले यो जुन सङ्कटकाल लागु भयो नि, त्यहाँबाट रातमा मान्छे धेरै बस्नु छोड्यो, दिनमा मात्रै आउने, यहाँ नुहाइ धुवाइ गर्ने, आजापूजा गर्ने, फर्किने भएको हो।
हुन्छ हुन्छ, हस्।